गोपाल तामाङको लास देख्यो। गोपाल तामाङको लास देखिसकेपछि त्यहाँ त्यति भन्दा नि कुरा फरकै थियो। त्यति भनेर कुरा फरक भइसकेपछि त्यति भन्दा नि बिहानसम्म कुरा बुझ्दाखेरि चाहिँ गोपाल तामाङ मृत भयो, टिजिङमा लास छ अरे भनेर चाहिँ भन्यो। त्यहाँबाट अनि 22 गते दिन त्यहाँबाट घरबाट पैतालो हिँडेर बारीबेसी आउनु 4 घन्टा पैतालो हिँडेर लाग्यो। अब रोड कच्ची रोडले गर्दाखेरि गाडी जान्दैन। त्यहाँबाट अनि 4 घन्टा पैतालो हिँडेर बारीबेसीबाट गाडी चढ्दाखेरि गाडी चढेर आउँदाखेरि बलेफी भन्ने ठाउँमा गाडी जाम रहेछ। त्यहाँबाट त्यहाँ आधी घन्टा रोक्यो। आधी घन्टा रोकिकन त्यही आउने ड्राइभरले पनि नै अर्को गाडी खोजेर हामीलाई काठमाडौँमा 22 गते 3:30 बजे पुलचोक ल्याइदियो। 3:30 बजे पुलचोक ल्याइदिइसकेपछि अब पुलचोकमा गएर मेरो छोराको लास हेरौँ न भन्दाखेरि हुन्न, अब अहिले देखाउँदैन भनेर भन्यो। म जस्तो नि गाउँबाट आएको लास हेर्छु भनेर भन्दाखेरि उहाँले लास देखायो। यसो लास हेर्दाखेरि घुँडाबाट उँधो गोली लागेको छैन, घुँडाबाट पेटमा र टाउकोमा गोली लागेर छोराको लास देख्यो। त्यो छोराको लास देखिसकेपछि पनि अब जसो त्यसो गरेर 22 गतेको रात बिताएर 23 गते दिन बिहान छोरा बसेको ठाउँमा, छोरा बसेको डेरामा उता नमतपुर नमबुत्ता भन्ने ठाउँमा गयो। त्यो ठाउँमा गएर त्यहाँको बासिन्दाहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई सोद्धाखेरि यो ठाउँबाट 21 गते दिन कति बेला लग्यो भनेर भन्दाखेरि पुलिसहरू त गएको हो, गइसकेपछि हामीले कुटपिट गरेको त खोइ शङ्का चाहिँ लाग्यो। अङ्गालो हालेर ल्यायो, खुट्टा नटेक्ने जस्तै गरेर अङ्गालो हालेर ल्याएर चाहिँ पुलिसले गाडीमा हालेर लग्यो। अनि हामीलाई केही थाहा भएन भनेर त्यहाँ सोध्ने बासिन्दाहरूले भनेर चाहिँ अहिले भर्खर भन्यो। अब 9 बजी टाइममा उहाँ दिदीबहिनीहरू उहाँहरूलाई दाजुभाइहरूले देख्नेहरूले यो उहाँहरूले यो यता मलाई भन्नुभयो। त्यो भन्नु भइसकेपछि मैले मनमा ठानेँ मेरो छोराले गल्ती नै छ भन्यो भने त यत्रो भक्तपुरमा चौकी थियो, हनुमान ढोकामा चौकी थियो, पुलिसले लगेर पुलिसले मार्नु त नहुने थियो, चौकीमा बुझाइ त नियमसँग कानुन लाग्नुपर्ने थियो भनेर चाहिँ मनमा सोच्यो। त्यो सोचिँदाखेरि पनि अब उहाँहरूले चाहिँ यति मेरो छोरालाई हत्या गरे, कुन ढङ्गले हत्या गरे, के गर्यो भन्ने कुरा केही पनि नभइकन अब हामीले चाहिँ यसो ठाउँमा चाहिँ न यसो केही अब सहयोग पाउँछ कि न्याय पाउँछ कि भनेर यता हामी चाहिँ यो पुलचोक भन्ने ठाउँमा चाहिँ आज आएको। यो ठाउँमा यो पुलचोक
यहाँ आयो भने न्याय पाइन्छ।
त्यो फर्मको प्रक्रिया सुरु गर्नुहोला। फर्म भरेर सही गरेर दर्ता गरेर दर्ता नम्बर लिएर जानु अनि यहाँहरूसँगको छलफल बयान कुराकानीको लागि बोलाउनुहुन्छ, त्यसमा बस्ने। र हामी ऐसाईजीले भन्नुभएको जस्तै त्यो घर र स्पोर्ट चाहिँ सकभर चाँडो आजै भोलि नै भित्रै घर र स्पोर्टमा चाहिँ हामी पुग्छौँ र हाम्रो प्रक्रिया सुरु गर्छौँ। आउनुभयो, यहाँहरूको लागि धन्यवाद। अहिलेको छलफल
यहाँ हामीलाई शङ्का लाग्यो, घरबाट समातेर लगेर जङ्गलमा लगेर मारेर भिडन्तमा पो माऱ्यो भनेर भन्यो। त्यो भइसकेपछि हामीलाई शङ्का लाग्यो। अब
अब त्यो त्यति नहुँदा पनि उहाँहरूले अब केही बिगार गर्नु सकिन्छ, मैले गर्दैन भन्नु त नसक्थ्यो होला। उहाँहरूले पुलिसहरूले समाइसकेपछि त चौकीमा बुझाउनु पर्थ्यो, तै हनुमान ढोकामा बुझाउनु पर्थ्यो, तै भक्तपुर ठिमीमा बुझाउनु पर्थ्यो, चाहे जकति पुलिसको उहाँ बुझाउनु हुन्थ्यो पर्थ्यो। पुलिसले अब पुलिसको काम त के थियो भने अब पुलिस किन राखेको, जनताको सुरक्षा गर्नु पो राखेको। अब जानी जानी समातेर लगेर चाहिँ अब आफ्नो बसेको रुमैबाट उहाँहरूले समातेर लगेर चाहिँ जङ्गलमा लगेर चाहिँ पत्रिकामा निकाल्यो, फेसबुकमा निकालेर रहेछ। त्यो अब अस्ति सोमबार दिनको घटना हामीले त 5:30 बजी सुनेको थियो, अब थाहा पनि थिएन।
बेलुका 5:30 बजीकै सुनेको हामीले।
अनि त्यति बेला सुन्दाखेरि पनि हामीले त होइन होला, यस्तो मेरो छोरा छँदै छैन भनेर भन्दाखेरि हिजो बिहान बल्ल कुरो थाहा भयो। बल्ल कुरो थाहा भइसकेपछि घर गाउँमा गाडी जान्दैन, पहिलाको त जान्छ, हिउँदैतिर त जान्छ, बर्खा लागेपछि अहिले जान्दैन। 5 घन्टा लागेर बारीबेसी आइकन हामी गाडीमा आइपुग्दाखेरि बेलुका 4:30 बजी हामी यता काठमाडौँ आइपुग्यो। तर यो घटनाको लागि चाहिँ अब अनि हामीले पनि यसो अब त्यसै गुमाउनु त के भनेर एउटा न गरिब सानोतिनो पनि न एउटा कहीँ न्याय पाउँछ कि भनेर चाहिँ हामी यता यस्तो गरिरहेको।
पुलिसले समस्या किन बनायो?
अब मेरो चाहिँ यहाँ काठमाडौँ आएको पनि अस्ति माघको 3 हो।
ढङ्गबाट हुनुपर्छ, अनुसन्धान गर्नुपर्छ।
यति काठमाडौँ आएर त्यति बसेको पनि थिएन।
निर्दोष मान्छेलाई मारेको अनि मैले सपनामा पनि थिएन यस्तो काम गर्छ भने त।
एकचोटि मलेसिया गयो।
हामीसँग त्यति धेरै बोल्दैन बोल्दैन, मान्छे सोझो हो, त्यति बोल्नु नि नजानेको जस्तो थियो, काम गरिरहेको थियो। अनि हिजो अस्ति बेलुका च्यानलमा म त एकछिन हेर्दा त समाचारमा समाचार आएको थिएँ। अनि एकछिन फिल्म हेर्छु भने टिभी खोलेर हेरिरहेको थिएँ। अनि त फेरि त मैले त्यो फिल्म हेर्दा हेर्दा अर्को साथीहरूले अर्को घरमा टिभी खोलेछ, ल आजी तामाङ र गोपाल तामाङ, सिन्दुरपाल्चोक आजी तामाङ, नुवाकोट सामरीको गोपाल तामाङ भनेर नाम लेखेर टिभीमा दिएँ कि। अनि त हुन त त्यो केटो तिनीहरू दुईजना सँग रहेछ। अस्ति शक्तिमा साउन शक्तिमा दुवैजना मेरो घरमा आएको थियो, उहाँको छोरो पनि। अनि आएर 3 दिन बसेर के काम गर्छ भने यस्तो भेन्डी सेन्डी गर्छु, अब यति के गर्ने, अब घरमा बसेर मात्रै त भएन भनेर 3 दिन बसेर आयो फर्केर। अलि राम्रो गरेर काम मान्छेको कुरो सुन्नु होइन, यसरी मैले यति भने त्यति कुरो पनि केही पनि भएन, उसले राम्रो गर्छ म जान्छु ल भनेर 3 दिन बसेर 2 गते आयो उहाँ घरबाट। अनि त अस्ति बेलुका त्यो फिल्म हेर्दा पो अनि त्यस्तो घटना भएको रहेछ। अनि के अनि मैले त सोचेँ यस्तो काम गर्ला जस्तो नै देखेन, यिनीहरूले यस्तो काम कसरी गर्यो, त्यहाँ पक्कै शङ्का लाग्यो। अब यस्तो मान्छेहरूले यस्तो बच्चालाई किडन्याप गर्ला जस्तो मान्छेहरू थिएन, अनि कसरी गर्यो? मलाई त हुन एउटा माम लोभीले पापीले त अब सोचेँ यिनीहरूले पक्कै यस्तो गरेको पनि होला भने है, अब बच्चालाई किडन्याप गरेपछि। अनि हिजो यहाँ यसो बुझ्दाखेरि त अब उनीहरू त पहिला त भित्र नबने, अनि रुमबाट ल्याएर पो धुलो पारेको रहेछ। रुममा पहिला 7 बजीदेखि आएर 10 बजीसम्म भाने अरे, त्यहाँबाट त अनि दुईजनाले समातेर रिसाएर लिएर अनि खुट्टा नटेक्ने गरी हान्दैछ अरे, अनि समातेर ल्याएर गाडीमा हालेर ल्यायो अरे। यस्तो कुरोमा यति सुनेपछि यिनीहरू पक्कै पनि अपराधी होइन भन्ने चाहिँ मलाई शङ्का लाग्यो।
कुरोलाई अनि सुरुक्क एकजना आएर यो चाहिँ कान्तिपुरले जे लेखेको छ त्यही नै हो, फरक पर्दैन। बोल्ने भोलि यस्तै तरिकाले चाहिँ अगाडि बढ्नु सक्यो र अब केही कुराहरू गर्नुपर्ने हो भने यो कान्तिपुरले जे लेखेको छ त्यो बोल्न यहाँको मान्छे तयार छ भनेर भन्नुभएको छ। अनि त्यसो भएले गर्दाखेरि हामी नातापिता अथवा चाहिँ यस्तो खालको पहिला पनि घटना घटाउने मान्छे अथवा चाहिँ कुनै ठाउँमा गएर चाहिँ नराम्रो गर्ने मान्छे भएको भए हामी पनि यसको अब अपराधीलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो पनि मूल्य र मान्यता। हामी पनि अब एउटा चाहिँ समाजसेवाको रूपमा अथवा चाहिँ समाजसेवा गरिरहेछ अथवा चाहिँ कुनै पार्टी त एउटा भइ नै हाल्छ मान्छेले, तैपनि अब अहिले यो विपत्ति परेको बेला।
हो कि होइन? यहाँनिर कस्तो भयो भने मैले बुझ्दाखेरि त्यो पहिलोचोटि न्युज सुन्दाखेरि अपहरण भयो, बच्चाको अपहरण भइसकेपछि गोपाल तामाङ र यो अजय तामाङले गरे। अनि त्यो थाहा पाइसकेपछि म जङ्गलमा लुकेर बसेको अवस्थामा अब जवाफी फायरिङमा चाहिँ इन्काउन्टर भयो भन्ने कुरा आयो। अनि मैले त सोचेँ यो गलत इन्फर्मेसन होला, त्यस्तो कहिले पनि हुन सक्दैन। अनि म उहाँ त्यसपछि चौकीमा गएर बुझ्दाखेरि मान्छे त हो रहेछ, फोटो पनि हेऱ्यो, तर कसरी भयो भन्ने कुरामा धेरै शङ्का लाग्यो। त्यहाँनिर यहाँ स्थानीयवासीको भनाइअनुसार के छ भने बिहान रुममा सुतेर बसेको ठाउँमा सिभिल ड्रेसमा पुलिसहरू आएर चाहिँ कुटपिट गरेर उनीहरूलाई चाहिँ लिएर गएको कमसेकम 100-150 जनाको पुलिसले। अनि जङ्गलमा लगेर के गर्यो भन्ने थाहा छैन भन्ने कुरो त नि आयो। त्यो यदि अब अर्को कुरो फोटोमा चाहिँ यो आतङ्ककारीले चाहिँ हामीलाई पनि फायरिङ गरे भएको कारणले चाहिँ हामीले जवाफी फायरिङ गरे भन्नुहुन्छ। अब यदि रुममा एरेस्ट भएर गएको मान्छेको हातमा एउटा पेन त हुँदैन, मोबाइल सोबाइल यदि गनै भए पनि त उनीहरूले एरेस्ट त गरेर राखेको थियो होला। त्यहाँनिर त्यो फोटोमा गन कसरी आयो? स्थानीयवासीको अनुसार उनीहरूले समाएर लाँदाखेरि खुट्टामा चप्पल थिएन अरे, कुटपिट गरेर खुट्टा टेक्न नसक्ने अवस्था थियो अरे। फोटोमा खुट्टामा चप्पल छ, त्यहाँ चप्पल कसले लगाइदियो? दुईवटा कुरो होइन। अनि अर्को कुरो के आयो भने तपाईँको रुममा त्यसरी 100-150 जनाको त्यत्रो टिममा दुईजना गाडीमा हालेर लैसकेपछि उहाँहरूले कानुनी कारवाही गर्नलाई अब पुलिस चौकीमा लानुपर्ने कि अदालतमा लानुपर्ने कि या जङ्गलमा लगेर चाहिँ गोली ठोकेर मार्नुपर्ने, त्यो कस्तो कहाँको नियम कानुन हो?
यदि उहाँहरू अपराधी हो कि होइन भनेर पनि अब केही पनि खुलासा प्रष्ट भएको छैन। किन भन्दाखेरि तपाईँको 11-12 बजीतिर उहाँनिर मुठभेडमा चाहिँ मारिया भनेको छ। 11-12 बजीतिर चाहिँ उहाँ बच्चाको शव पनि निकालियो भनेको छ। अब यदि उहाँहरूलाई मारिसकेपछि त्यो बच्चाको शव त्यहाँ छ भनेर भन्ने मान्छे को हो?
त्यो सब कसले निकाल्यो?
त्यो मान्छेको किन खोजी गरिँदैन? जुन भन्ने अब अपराधी नै हो भने नि रुममा चाहिँ अब एरेस्ट भइसकेपछि उहाँहरूलाई गोली ठोक्नुपर्ने आवश्यकता के थियो होइन? उहाँहरूले यदि अपराधी नै हो रहेछ भने नि अब नेपाल सरकारको कानुन अनुसार चाहिँ चाहे कस्तो खालको कानुन छ त्यो कानुनको सजाय उहाँहरूले अब अपराधी हो स्वीकृत हुन्छ ठहरिन्छ भने पाउनुपर्ने हो, पाउनुपर्छ भने। तर किन चाहिँ त्यसरी पुलिसले चाहिँ आफ्नो हिसाबले नियम कानुनभन्दा बाहिर गएर त्यो काम गर्यो? यदि यस्तै गर्दै जाने हो भने भोलिको अवस्था कस्तो होला? यसमा चाहिँ अब गलतै गरे हो भने हामीले पनि बुझ्न पाउनुपर्ने, यो मान्छेले यस्तो गलत गरे यसको लागि यो सजाय पाउनुपर्छ होइन? हामीलाई केही पनि छैन, थाहा पनि छैन, त्यतिकै अन्धाधुन्दा मान्छेलाई गोली ठोकेको छ, इन्काउन्टर भनेको छ।
दिने थियौँ र आज आइसक्नु भएको छ भन्दाखेरि आयोगको एउटा फर्मेट प्रक्रिया छ। त्यो प्रक्रियाभित्र रहेर उजुरीको बेहोरासहितको एउटा यहीँ आज दर्ता गराइदिनु म तपाईँहरू सबैलाई अनुरोध गर्दछु। र यो शङ्कास्पद जुन क्रियाकलाप भएको छ, हत्या अथवा मुठभेड भएको छ, यो विषयमा आयोगले आफ्नो अनुसन्धान टोली एउटा सृजना गरेर एउटा खडा गरेर यो घटनाको विषयमा अनुसन्धान गर्छ र आवश्यक पर्यो भनेदेखि आयोगभन्दा बाहिरबाटको विशेषज्ञ पनि लिनुपर्ने हुन्छ कि जस्तो मलाई लागिरहेछ। र त्यो प्रयोग गर्न थाल्यो भनेदेखि भोलि तपाईँहरूमा जोसँग रिस उठ्यो भने पनि उसले चाहिँ खतम पारिदिन सक्छ। यो विषयमा आयोग अत्यन्त गम्भीर छ, चिन्तित छ र यस्ता घटनाहरू दोहोरिन नदिन र जनताको कम्तीमा चाहिँ जीवज्यानको सुरक्षा गर्न नेपाल प्रहरी सुरक्षा संयन्त्रले विशेष ध्यान दिनुपर्छ भन्ने आयोगको यो नै धारणा हो, सधैँ यही धारणा रहन्छ। र प्रहरीसँग बल छ भन्नेमा जथाभावी बल प्रयोग गर्नु हुँदैन, त्यो बलको प्रयोग पनि कानुनको घेराभित्र रहेर गर्नुपर्छ भन्नेमा पनि आयोग स्पष्ट छ। अब हामीले अनुसन्धानको क्रममा कस्ता कस्ता तथ्यहरू फेला पार्छौँ, दोषी निर्दोषी को हुन्, घटना कसरी घट्न सक्यो भन्ने सन्दर्भमा आयोगले भरमग्दुर प्रयास गरेर यो रिपोर्टलाई सकेसम्म चाहिँ अगाडि ल्याउने प्रयास गर्नेछ र थप कुराहरूको लागि म मान्य सदस्यज्यूको अनुरोध गर्छु।
मा दुईजना मऱ्यो, तर त्यो जुन अर्को त्यो बच्चाको बाबाआमा अथवा बच्चा मर्ने निर्दोष, एउटा सिधा हिसाबले हेर्दा निर्दोष भनौँ न, यसलाई त उहाँहरूले त हामीसँग सम्पर्क गरेर होइन, तपाईँहरूको चाहिँ मान्छेले मेरो बच्चा यसरी उ गर्यो होइन, अझ उनीहरूले त क्षतिपूर्तिदेखि लिएर आउनु पर्थ्यो भने यो कुरोहरू चाहिँ किन चाहिँ अब यसरी लुकिरहेको छ? किनकि उहाँ होइन, किनकि।
त्यो पनि खोजीको विषय छ। हुन्छ अध्यक्षज्यू, परामर्श र सल्लाह बसेर गर्न सकिन्छ हाम्रो अधिकृत साथीहरूसँग, तर मूलत कानुनका अधिकृतहरूसँग यहाँहरूले वकिल साहबहरूसँग सोध्नुपर्छ। आयोग चाहिँ नेपाली जनताको मानव अधिकारको रक्षा गर्ने निकाय हो।
हामी यता फेरि
अघि साहेबजीले भन्नुभयो जस्तै हामी यो घटना के हो भन्ने सन्दर्भमा तपाईँहरू आउनु अगाडि हामी पनि बसेर छलफल गरिरहेको थियौँ, सबै पत्रिका राखेर, कान्तिपुर मात्रै होइन, यो 2-3 दिनको, र त्यहाँ धेरै कुरा आएको छ र शङ्का छ, शङ्काको घेरामा यो घटना छ।
फुलचोकमा छ कि छोरा पनि छ हाम्रो। छ नि। हाम्रो बारेमा के हुन्छ होला, त्यसको लागि यता विचार नगर्ने घटनाको कुरामा हामी त्यो छानबिन गरिरहेछौँ। अब हामी ढिलै हुन्छ ल।
राष्ट्रिय मानव अधिकार आयोगको काम भनेको चाहिँ यहाँहरूले ऐसाईजीले भन्नुभएको जस्तै हाम्रो एउटा उजुरी छ, यहीँ छ अहिले उजुरी कक्ष, दुवै पीडितको बुवाहरू आमाहरूले त्यहाँ उजुरी गर्नुहोला, फर्मेट छ, सबै भएका कुराहरू लेखेर उजुरी गरौँ र हाम्रो एउटा टोली यसको निमित्त गठन हुन्छ र हाम्रो अनुसन्धान अधिकृतबाट अनुसन्धानको काम सुरु हुन्छ। हामीले यसमा अनुसन्धान गर्छौँ र राष्ट्रिय मानव अधिकार आयोग त्यो निकाय हो जसले प्रहरीसँग सरकारसँग सबै कुरा सोध्न सक्छ। गाविस हाम्रो गाउँपालिकाको अध्यक्षले भन्नुभयो।